सरकारका तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदमा पेश गरेको आगामी आर्थिक वर्ष 2083-84 को बजेटबारे बहसहरू सिर्जना गरिदिएको छ। बजेटमा करमा व्यापक हेरफेर गरेका छन्। खास गरी विपन्न वर्गलाई बेवास्ता गर्दै मध्यम वर्ग लक्षित बजेट आए पनि शिक्षा र स्वास्थ्य क्षेत्रका साथै आम सर्वसाधारणलाई समेत विद्युतमा कर लगाइएपछि सरकारको आलोचना भइरहेको छ। तर अर्थमन्त्री स्वर्णिम वाग्लेले भने आफूले ल्याएको बजेटलाई इतिहासकै स्वर्णिम भएको तर्क गरिरहेका छन्। बजेट जनमुखी भएको दावी गरिरहेका छन्। इतिहासकै सबैभन्दा ठूलो 21 खर्बको बजेट ल्याएका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले आइतबार पत्रकारका प्रश्नबाट घेरिए। तर अर्थमन्त्री वाग्लेले भने बजेट जनमुखी रहेको दावी गरिरहे।
मध्यम वर्गको ढाड सेक्ने गरी कर लगायो वाग्लेले भन्ने भन्दा तपाईको सानो योगदानले जुन अहिले हल्ला छ बजेट ठुलो आयो कहाँ 21 खर्ब भन्ने कुरा त्यो गलत हो। बजेट सानो हो। जीडीपी प्रक्षेपित जीडीपीको सापेक्षतामा जम्मा 28.5% को बजेट आएको छ।
अर्थमन्त्रीको बजेट विश्लेषण जीडीपीको सापेक्षतामा सानो, मध्यावधि संशोधनमा हेरौँला। अर्थमन्त्री वाग्लेले संसदमा प्रस्तुत गरेको आगामी वर्षको बजेटलाई जीडीपीको सापेक्षतामा सानो भएको बताए। प्रक्षेपित जीडीपीको सापेक्षतामा जम्मा 28.5% बजेट आएको उनको तर्क छ। नेपालको प्रक्षेपित जीडीपी 74 खर्ब 58 अर्ब हाराहारीमा रहेको र अब त्यो अलिकति तल पनि हुन सक्ने भन्दै उनले मध्यावधि संशोधनमा ती कुराहरू हेरौँला भन्ने प्रतिबद्धता जनाएका छन्। तर आजका मितिसम्म 30% भन्दा माथिको ट्रेडलाई भत्काएको अर्थमन्त्रीको दावी छ।
हाम्रो प्रक्षेपित जीडीपी 74-58 छ। त्यो अलिकति तल पनि हुन सक्छ, अब हु नोज माथि पनि जान सक्छ, त्यो पछिको कुरा भयो। मध्यावधि संशोधनमा हामी ती कुराहरू हेरौँला। तर आजका मितिमा यो चाहिँ 30% भन्दा माथिको ट्रेन्डलाई हामीले भत्काएर अहिले त्यही पुरानो 25 देखि राज्यको क्षमता अनुकूल हुने गरेर आकारलाई, त्यसैले बजेट ठुलो होइन, जीडीपीको सापेक्षतामा सानै बजेट आएको छ भन्ने कुरा म यहाँहरूलाई निवेदन।
प्रस्तुत बजेटबारे निजी क्षेत्र र जनमानसमा बहस भइरहेको छ। केही करका दर हेरफेरले निजी क्षेत्रमा उत्साह बढेको भए पनि आम नागरिकको ढाड सेक्ने गरी बजेट आएको विश्लेषण भइरहेका छन्। 50 युनिटभन्दा माथिको विद्युत महसुलमा 5% कर लाग्नेदेखि शिक्षा आर्जन गर्ने मन्दिर विद्यालयलाई समेत करको दायरामा ल्याउने जस्ता प्रश्नको उनले प्रतिकार गरेका छन्। निजी विद्यालयको शुल्कमा 3% योगदान उचित भएको अर्थमन्त्री वाग्लेको तर्क छ।
अब हामीले के भन्यौँ भने निजी स्कुलमा पढ्ने अब 2000 रुपियाँ फी तिर्ने एउटा सिम्पल स्कुल, अब महँगा महँगा पनि थाहा छ हामीलाई, 40,000 50,000, अब महँगो तिर्नेले महँगै तिर्छ, 3% भने त्यही अनुपातमा जान्छ। त्यो मानेमा यो प्रगतिशील पनि हो, प्रगतिशील कर पनि हो। तर एउटा लिउँ न कलङ्कीको कुनै प्राइभेट स्कुलमा वा मेरै जिल्ला दमौलीमा एउटा सानो प्राइभेट स्कुलमा 1500 2000 कसैले तिरिरहेछ भने उसलाई थप तिर्नुपर्ने भनेको 60 रुपियाँ।
झन्डै 4 वर्षपछि कर्मचारीको तलब बढेकोमा कर्मचारी तन्त्रमा पनि खुसी लागेको छ। यो सँगै कर्मचारीको तलब 25% वृद्धिले आम नागरिकमा भने महँगी थोपारिने भएको छ। सरकारले 7% आर्थिक वृद्धिदरको अपेक्षा गरेको छ। के अहिलेकै अवस्थामा आर्थिक वृद्धिदर सम्भव छ? अर्थमन्त्री वाग्ले भने 20 खर्बको अर्थतन्त्रलाई हेरेर मूल्याङ्कन नगर्न सुझाव दिन्छन्। नेपालको अर्थतन्त्र अहिले 70 खर्ब रहेको र 100 खर्ब पुर्याउने सरकारको योजनाले फेल नखाने उनको तर्क छ। बजेटले निजी क्षेत्रमा उत्साह। निजी क्षेत्रमा पनि नयाँ बजेटले उत्साह थपिएको छ। विदेशी लगानीकर्ता आकर्षण गर्नेदेखि स्वदेशी निजी लगानीकर्तामा उत्साह थपिएको छ। लामो समय नेपाल उद्योग र वैदेशिक संस्थामा रहेर काम गरेकी पूर्व नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणा जनमुखी बजेट आएको बताउँछन्।
यो नयाँ ढङ्गले आएको छ अहिलेको बजेट हैन, र अहिले चाहिँ एउटा सूचना प्रविधिले चाहिँ अर्थतन्त्रलाई भोलिका दिनमा चाहिँ एउटा नयाँ दिशा दिने भन्ने बारेमा पनि छ यसमा। र हामीले उठाएका धेरै कुराहरू, करका दायरा बढाउने, कर घटाउने कुराहरू हैन, आयकर करदेखि लिएर थुप्रै र भन्सार दरहरूका कुराहरू त्यो चाहिँ समेटेको छ। त्यसकारणले चाहिँ निजी क्षेत्र मैत्री चाहिँ बजेट भन्न चाहिँ हामी एउटा सकारात्मक रूपमा पनि लिएको छौँ यसलाई।
अर्थमन्त्री वाग्लेले नेपालमा एआईको सम्भावना उच्च रहेकोले बजेटले महत्त्व दिएको बताएका छन्। नेपाललाई एआईको हब बनाउन सकिने र त्यसबाट मनग्गे आम्दानी र रोजगारी सिर्जना गर्न सकिनेमा उनको जोड छ। नेपालको अर्थतन्त्र झन्डै 70 खर्ब रुपैयाँ रहेको उल्लेख गर्दै अर्थमन्त्री वाग्लेले सरकारको ध्यान 20 खर्बको बजेट भन्दा पनि समग्र अर्थतन्त्रलाई विस्तार गर्ने लक्ष्यमा केन्द्रित रहेको बताएका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विक्रम भण्डारी, काठमाडौँ।